नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म लक्ष्मण अधिकारी। यो आज वैशाख महिनाको 22 गते यो हाम्रो यो प्रदीप र इन्दिराको यो शुभ विवाहमा छौँ हामी। यो काठमाडौँबाट बिहान झन्डै 5 बजे हिँडेको यो दोलखाको सिङ्गटीमा झन्डै 12:30 बजेतिर हामी आइपुग्यौँ। यो जोडीलाई, यो युगल जोडीलाई यो हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना। दाम्पत्य जीवनको जीवन अझ बढी अर्थपूर्ण, अझ बढी उल्लासमय, अझ बढी प्रेममय बितोस्। यहाँहरूलाई कलश क्रिएसन र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना। जीवन सफल रहोस् र यहाँहरूको प्रियजनले, यहाँहरूको आफन्तजनले यहाँहरूलाई शुभकामना दिनुहुन्छ। हेरौँ यसरी। आज हामी यो दोलखाको सिङ्गटीमा प्रदीप र हाम्रो इन्दिरा बहिनीको शुभ विवाहमा छौँ। कस्तो लागिरहेको छ दुला राजा?
एकदम खुसी लागिरहेछ। सम्पूर्ण आउनुभएकोमा धन्यवाद सम्पूर्ण गेस्टहरूलाई। त्यही हो,
अनि बिहाको अनुभव सुनाइदिनु त ल छोटकरीमा।
एकदम रमाइलो लागिरहेछ।
अनि हाम्रो बेहुली नानी चट्ट पर सिँगारिएर अप्सरा जस्ती हुनुभएको छ, कस्तो लागिरहेको छ ल भन्नु त?
रमाइलो लागिरहेछ।
हो ल, सबै आफन्त इष्टमित्रलाई धन्यवाद दिनु।
सम्पूर्ण मेरो आफन्त, इष्ट मित्र, साथीहरू सबजनालाई धन्यवाद। मेरो बिहेमा आइदिनु भयो, एकदम रमाइलो गराइदिनु भयो। Thank you हजुरलाई पनि।
ल बेहुला बेहुलीलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना। अब यहाँको आफन्त इष्टमित्रहरूको शुभकामना, शुभ आशीर्वाद लिन्छौँ, हेर्नु होला है त।
हस्, thank you.
आज हामीसित मेरो गुरु अनि हाम्रो यो प्रदीप बाबुको बुवा हुनुहुन्छ। हामी काठमाडौँबाट बिहानै हिँड्यौँ, सबेरै हिँड्यौँ, यहाँ झन्डै झन्डै 12 बजीतिर, 12:30 बजीतिर आयौँ। यो छोराबुहारीलाई, हजुरको छोराबुहारीलाई शुभकामना, शुभ आशीर्वाद दिनु गुरु।
हाम्रा छोराबुहारीको चाहिँ दाम्पत्य जीवन सुखमय होस्। म सधैँभरि भद्रकाली मन्दिरमा बस्छु, भद्रकाली माताले रक्षा गरिदेऊन् भन्ने चाहना छ। पुनस्त्वादित्य रुद्रवसवं समिन्ददातं पुनः ब्राह्मणो वसुनेथ जज्ञै घृतेन तं तन्वं वर्धस्य सत्य सन्तु यजमानस्य कामा दीर्घायुस्तो खदे खनितस्मै च त्वम्यं खनाम्यम् अथो तं दीर्घायु भूत्वा शतवल्श विरोधतः स्वस्ति स्थिति कुशलमस्तु चिरायुरस्तु गोबाजे अस्तु धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु बलमस्तु रिपुक्षयस्तु वंशे सदैव भवतां हरिभक्तिरस्तु श्री वर्चस्यमायुष्यमारोग्य पवमानं मयते धनं धान्य पशुं बहुपुत्र लाभं शतसंवत्सरं दीर्घमायु यावत् भागीरथी गङ्गा तावदेव महेश्वर यावत् वेदा प्रवर्तन्ते तावतं विजयी भव। श्लोकले कहिसकेका आशु तथास्तु हुन् भन्ने चाहन्छु। धन्यवाद सर, जय होस्, जय होस्।
हस् हस्। यो यसको सार चाहिँ के भयो यसको, यो संस्कृतको जुन हजुरले भन्नुभयो
अब यसको चाहिँ धेरै छन्। अब बहुपुत्र लाभम भनेपछि वंशावली बढिरहोस्, वंश परम्परा चलिरहोस् भनेको हो। धनम धान्यम पशुम भनेको छ, धन धान्य वृद्धि होस्, पशुहरू वृद्धि हुन्, रोग व्याधिहरू नलागोस्, सबै मङ्गलै मङ्गल होस् भन्न खोजिएको यसको अर्थ चाहिँ।
पशुहरू, ए हस् गुरु, हस् हस् ल।
हस्, धन्यवाद, जय होस्।
यतिखेर हामी यो हाम्रो इन्दिरा नानुको बुवा हुनुहुन्छ हामीसँग। त्यो छोरी ज्वाइँलाई दाम्पत्य जीवनको शुभकामना दिनुहोस्।
धन्यवाद तपाईँहरूलाई। अब मेरो छोरी अब इन्दिरा आचार्य र हाम्रो ज्वाइँ प्रदीप भण्डारीको दाम्पत्य जीवन एकदम सफल रहोस्, सुख रहोस् भन्ने मेरो शुभकामना यही दिन टक्राउँछु। अरू त के दिनु छ र, यही हो मेरो भनाइ। हस् हस् त।
हस् हस् हजुर, हस् हस्। त्यो आज यो जुन हजुरको छोरी ज्वाइँको यो बिहेमा छौँ हामी, यो छोरी ज्वाइँलाई शुभ आशीर्वाद दिनुहोस्।
हजुर, मेरो छोरीलाई सुख होस्, शान्ति होस्, सबैको हाई हाई भएर खान सकोस्, घर परिवारमा सबैको सबैभन्दा राम्रो सदस्य भएर खान पाओस्, मेरो लागि त्यही शुभकामना।
ल हस् हस् हस्।
धन्यवाद।
भाउजूलाई दाम्पत्य जीवनको शुभकामना दिउ। ल
दाइ भाउजूलाई ह्याप्पी म्यारिड लाइफ, सधैँभरि खुसी हुनु, यति हो।
ल
सधैँ सधैँ ह्याप्पी रहनु, त्यति हो। नन्दलाई पनि धेरै माया गर्नु, त्यति हो।
ल ल ल ल, thank you. ल ल। बिहान झन्डै झन्डै 1 बजी उठ्यो कि बहिनी, मेकअप गर्दा गर्दा 5 बजेको होइन। अनि हामी यो दोलखाको यो सिङ्गटीमा यो बिहा गर्न झन्डै अब यो 12:30 बज्यो आज दिउँसोको। कस्तो लागिरहेछ हो साँच्चै?
रमाइलो लागिरह साँच्चै।
अनि दाई भाउजूलाई शुभकामना दाम्पत्य जीवनको।
ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु। अनि अब सधैँ खुसी रहनु, सधैँ मिलेर बसेको देख्न पाऊँ, अनि अब हामीलाई नि सधैँ माया गर्नु, त्यही हो।
ल धेरै माया गर्नु है इन्दिरा र हाम्रो प्रदीपले। ल
अब हामीले विवाह भनिन्छ अघि। अब विवाह भनेको चाहिँ विवाहको वास्तविक अर्थ चाहिँ अब जीवनभर राम्रो किसिमको एक किसिमको गृहस्थीको भार बोक्नु पनि भनेर भनिन्छ। यसको सही अर्थ चाहिँ गृहस्थी, हामी गृहस्थीको भार बोक्नु, अब यस्तो पनि भनेर भनिन्छ। अब यो जुन शुभ कार्य हो, अब यसमा चाहिँ आजको विवाहको जुन छ यो विवाहमा चाहिँ एकदम हर्ष उमङ्ग, अब तदेव लग्नम सुदिनम च देवम, राम्रा राम्रा दिनहरू लग्नहरू भनेर अब यसरी चाहिँ यो विवाह गरिएको हुन्छ। अनि अन्तिममा गएर चाहिँ अब हाम्रो जीवनभरको एउटा भार बोक्नु पनि हो। विशिष्ट प्रकारेण भारम भवति इति विवाह भन्छ। राम्रो प्रकारले चाहिँ अब जीवनभरको एउटा भार बोक्नु, जीवनभरको, यसलाई चाहिँ विवाह भनिन्छ। विवाहको अर्थ यो हो। त्यसो भएको हुनाले अब यसमा के छ त भन्दाखेरि अब यो विवाह पछाडिका जुन हाम्रा अब हुन्छन् समस्याहरू धेरै हुन्छन्, यो हामी सबैले भोगेकै हो। गृहस्थी भनेको के हो थाहा छँदैछ होइन। यसमा चाहिँ अब राम्रो होस्, कल्याण होस्, उन्नति प्रगति राम्रो भएर जाओस्, धेरै धेरै उन्नति होस्। र यो विवाह भइसकेपछि अब एउटा के छ भने सहना भवतु सहनौ भुनक्तु भन्ने छ। राम्रो हिसाब किताबले एक अर्कालाई चाहिँ रक्षा गरेर रहनु होइन, सँगसँगै बसेर हाँसी खुसीका साथमा खानु, एक आपसमा विरोध नगर्नु, एक आपसमा काम गर्दाखेरि पनि राम्रो प्रकारले सोधी खोजेर गरेर काम गर्ने। अब अन्तिममा मातबित विषा भए अर्थात् जीवनभरको वैरभाव नहोस्, जीवनभरको मिलन रहोस् कहिले पनि। अब हाम्रो आजको भाषामा डिभोर्स भन्छन् नि, हो त्यस्तो नहोस् भन्ने एउटा जुन यो विवाह पद्धति अथवा यो जुन वैदिक प्रकरणमा बताइएको छ, यो विवाहको धेरै धेरै कुरा छ, तर पनि अब अन्तिममा चाहिँ राम्रो मिलन होस्, अन्तिममा गएर चाहिँ जीवनभर माविद विषा भए कहिल्यै पनि विषालु तरिकाले जीवन नचलोस्, राम्रो हिसाब किताबले चाहिँ यो गृहस्थी चलोस् अथवा राम्रो हिसाब किताबले जीवन चलोस् भनेर यो जुन गरिने यो प्रकरण हो विवाह। त्यसो भएको हुनाले अब यी आजको जुन दाम्पत्य जीवनको पनि राम्रो सफलता रहोस्, त्यस्तै गरेर चाहिँ राम्रो किसिमले जाओस्, जिन्दगी राम्रो चलेर जाओस् भन्ने शुभकामना म व्यक्त गर्दछु। हस्।
हो, यहाँहरूको आफन्तले शुभकामना दिए झैँ, शुभ आशीर्वाद दिए झैँ यहाँहरूको जीवन सफल रहोस्, यहाँहरूको जीवन उल्लासमय रहोस्, यहाँहरूको जीवन प्रेममय रहोस्, यहाँहरूको जीवन अर्थपूर्ण रहोस्। यो नयाँ जोडीलाई, यो युगल जोडीलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना। आकर्षक फोटोग्राफी र भिडियोग्राफी गर्नु पर्यो भने कलश क्रिएसन हाम्रो टिमलाई सम्झिनुहोस्। हामी काठमाडौँको नयाँ बानेश्वरको थापा गाउँमा छौँ र यति राम्रो भिडियो खिचिरहनु भएको हाम्रो सिनेमाटोग्राफर अनिल कार्कीलाई पनि धेरै धेरै धन्यवाद। पुनः यो जोडीलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना। नयाँ दाम्पत्य जीवन सफल, सुखद, अर्थमय रहोस्। यतिन्जेलसम्म यो भिडियो हेरेर बस्नुभएको यहाँहरूलाई पनि धन्यवाद। नमस्ते।